Hey channel, welcome back to my guys. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। So new day new vlog in the understand. दाजुभाइहरू फेरि पनि welcome back to our brand new video. र म हुँ तपाईँहरूको आफ्नै खतरनाक युट्युबर किस्मत खत्री। अनि चट्टसँगले आज चाहिँ नयाँ ठाउँबाट भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ बिहान नै भन्दा नि अलि अगाडि चाहिँ यहाँ आइसकेँ। अनि यहाँ आएर फेरि तनाव छ कि स्कुटीमा आएको दुईजना होइन। अनि फेरि अब स्कुटीमा फेरि त दाइलाई फेरि छोड्न जानुपर्ने भयो कि, अनि फेरि माइजू छोड्न जानुभयो। अनि म चाहिँ अब हिँड्दै हिँड्दै त्यहाँ परसम्म चाहिँ जानुपर्ने अवस्था आयो। त्यही भएर म बिस्तारै आनन्द चिल्याक्स पारामा हिँड्दैछु। अनि यो चाहिँ हाम्रो के जातिको अरे बिजुलीको अफिस भयो। अनि सो अनि अहिले कहाँ छु भनेर सोचिरहनु भयो होला। म चाहिँ अहिले नडे ठाटी छु कि। अनि म अघि आएको स्कुटीमा। अनि अब चाहिँ हामी यता यता माथि जाने हो निलुवाको पारिपट्टि कोठामा, किनकि त्यहाँ हाम्रो मामाको घर हो। अनि त्यहाँ चाहिँ है अब के के केराउ सेराउ के के उसहरू छ अरे, त्यही भएर चाहिँ यसो अब त्यहाँ उस गर्नलाई जानु लागिरहेको हामी चाहिँ माइजू र म जाने हो भनेको। अनि अहिले बिहान नै फोन हान्नु थियो भने आएँ छिटो गरेर। तर अहिले त यार यहाँ त तनाव भएर नि हिँड्दै जान परिरहेको भनेको ट्याक कैँची पर्ला जस्तो छ। अब त्यही हो होइन, अहिले चाहिँ जाने बेला म यसो भिडियोहरू बनाउँछु, त्यही हो। अहिलेलाई यसो स्टार्टिङ मात्रै गरेँ हो, अहिले स्टार्टिङ गर्छु भनेर सोचेको थिएँ। अब त्यही त हो, फोनको लत लागेपछि बोलेको बोले बोलेको बोले गर्नाले भिडियो स्टार्ट गर्न पाएन, त्यही भएर अहिले स्टार्ट गर्दैछु। सो केही छैन, म फेरि कन्टिन्यू गर्नेवाला छु। जस्ट स्टे ट्युन है त साथीहरू। त्यो ल फाइनल्ली हाम्रो माइजू आइसक्नुभयो र अब चाहिँ हामी लागिसक्यो।
हजुरको भ्लग हो।
अब बनाउनु त पऱ्यो नि कहिले काहीँ त। अब चाहिँ सर र बा यस्तो कुदाइले त आधी घन्टैमै पुगिन्छ त माथि त। राइडर प्रो म्याक्सको पछाडि बसेकोले डर लाउँछ मलाई, फेरि गाह्रो छ। अब हामी जाने हो उहाँ माथि त खोल्सा हो, त्यही हो। अब अहिले एकछिनमा फेरि भेट्छु म। ल अब चाहिँ म फेरि भएको अवस्था छ।
अहिले अलिक उता गएको भन्नुहुन्छ कति आउँछ त्यहाँको
फेरि फोन आयो 354
कसको हेलो, के भन्नु? अँ बाबाले। अँ
गाह्रो गाह्रो है।
ए म त्यसै आएको भन्नुभएको। मैले त भनिनँ, मसँग मैले पुरै फोनै गरेको छैन बाबाले।
ल है, यो चाहिँ हाम्रो खरुवा गाउँ है। ल फाइनल्ली हामीले खरुवा नि।
ए हुन्छ हुन्छ, ल ल भान्जा त्यहाँ 50-60 ल घाँस काट्नु हालेर बाबाहरूले यो नपराएको हालेर।
ल है फाइनल्ली हामी चाहिँ यो मुलाबारीको मोडमा आइसक्यो। अनि टक्क here we go, हाम्रो पाखा पनि नुवाकोट है दायाँ पारामा। अब फेरि एकछिन हिँड्दै जान्छु म। त्यही हो, रमाइलो भइरहेछ भन्छ नि। स्कुटीले बेला बेला ताने होइन, तनाव छ तनाव। फेरि हाम्रो माइजू फेरि राइडर नि पर्नु भयो भने त अनि फेरि कडाइ कुदाउनुहुन्छ कि, अनि आपत छ। ल एकलट नुवाकोटेहरू यसो हेर्दै गरौँ है। सो माथि गएर भेट्छौँ, बाटो अफरोडिङ छ, गाह्रो छ। ल है टक्क भ्यू पोइन्ट भन्दा नि अलि माथि नै आइयो जस्तो हो यार। कहाँ त देखि नै छोडो त यार हाम्रो खरुवा गाउँ। खरुवा देखाइन्छ भनेको। अब हामी जान्छ फेरि खरुवाको टुप्पामा हो कि, हाम्रो मामा घर फेरि जमाना उहीँ माथि लेखा हो। यस्तो आपत हुन्थ्यो, बनाइदिएन क्या भिडियो ढुक्क बनाउनु न। अनि यहाँ फेरि यस्तो अफरोड रहेछ, बिचरा गाह्रो माइजूलाई नि। अनि अब मलाई त यस्तै बिन्दास भिडियो बनाउँदै हिँड्ने आनन्द छ। सर्ट एन्ड स्विट हान्नुपर्छ आज चाहिँ, हिजो चाहिँ धेरै लामो भएछ। सो त्यही अहिले भेटौँ फेरि। ल फाइनल्ली साथीभाइहरू आइयो हाम्रो मामा घर पुरानो टक्क यहाँ हो हाम्रो चाहिँ निलो, उहाँ पारी पर्छ टक्क। ए पुरै जङ्गलै जङ्गल भएछ, हुन त कोही बस्दै बस्दैन, त्यही भएर नि भयो होला यस्तो जङ्गल। सो फाइनल्ली आइयो। ए यहाँ तलतिरको गोठ उस भत्काएको खोर।
मलाई के थाहा नि भान्जा, थाहै छैन मलाई।
ल अन्त ल है फाइनल्ली आइयो भएर चाहिँ फोनहरू यस्तो सिस्टममा कि क्वालिटी।
फोन
अँ यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ बाले खोर बनाएर चाहिँ बाख्रा पाल्नु थियो एक टाइम चाहिँ, तर अहिले त यस्तो भुतिया घर जस्तो भएर चाहिँ छ्या कोही बस्दैन नि त। हजुर हुन्छ कि खानु, यही मात्र हो के र हौ।
यता नि घर
हो र, तर लास्ट जङ्गल जस्तो भएर चाहिँ घर त यार हाम्रो त यार तट मिस you है। यहाँ चाहिँ हो यता यो छेउतिर बसेर क्या उस गर्न मजा आउँथ्यो। तल मृग कराइरहेको साथीहरू यार,
आउनु ल,
ओ मृग कराहा पारीपट्टि डाँडामा मृग कराहा। अब चाहिँ फोनमा चार्ज छैन, अब यसो यहाँ ब्यागमा झोसे झोसै त हो, तर चार्जै भएन।
खान भने देखाउनु।
अब यहाँ चिसो खाँदै हुनुहुन्छ माइजूले। त्यही हो। यहाँ त फेरि कसले के पालेको, ल हेर ल हेर, धेरै जान्ने भएपछि यस्तो हुन्छ।
हान्छ उम्लेर गएको पुरै।
यहाँ फेरि के बनाएको नि त
आउनु खै खोर बनाउला नि बाख्रा चोर्नु।
हो र। तर दामी गोठ चाहिँ अहिले यो टिनले खाएर चाहिँ बवाल भएछ। हुन त टिन अब यता तल थियो, मासतिर लगाएर हालेछ, ठिक छ। घर चाहिँ यस्तो मिस गरिरहेको यार म, यहाँ माथि माथि चढेर कस्तो लिपिदिन्थेँ पहिला पहिला। यो त यो कस्तो सफा गरिन्थ्यो यहाँबाट ऊ यता यहाँ माथि यहाँ डाँडा हेममा नि किरो देखिन्थ्यो राति, हेर आँखा टिलिक्क टल्काउँथ्यो, कम त मजा हुन्थ्यो। त्यही हो। अब चाहिँ अहिले एकछिनमा म भेट्छु साथीहरू।
आउनु त
अनि ऊ यो चाहिँ ठुलो यो कुटिम्रा बुटो चाहिँ लास्टै म मिस गरिरहेको। त्यहाँ चाहिँ वाइल्ड रमाइलो गर्ने ठाउँ हो। तल मृग कराइरह यार, के हो त्यति ठुलो ढिकुर हो र?
कुन हो
त्यहाँ पाटा हेर्नु त
यहीँबाट?
उकै त्यहाँ के हो नि त्यति ठुलो, हरेक ठुलो छ है,
ए अँ त नि केउरा नि त्यस्तो नि त अँ त नि होइन,
ढिकुर जस्तो नि हो फेरि।
त्यो त उड्न पनि सक्दैन क्या पो जान्छ।
ओए कति ठुलो हो यार। ल अहिले फेरि चट्टसँगले भेट्नुपर्छ साथीहरू। ल है ल साथीभाइहरू, सुरु भयो है ड्युटी। यत्रो गोडिसक्यो यार, भर्खर भर्खर छिनको छिनमा। यसरी गोड्ने अन्त एक घन्टा भ्याइन्छ होला यो पाटो त,
ए तिमीसम्म उका अब त
हो र? मान्छे त फ्याक्ट भ्याइन्छ त। ठिक छ ल, आजको ड्युटी चाहिँ यही हो मेरो चाहिँ, मेरो भन्दा नि माइजूको ड्युटी हो। भान्जा त यो भिडियो बनाउनु बस्ने हो, काम साम छैन भान्जाको। कसको ट्र्याक्टर हो त फेरि त्यो?
कुन हो?
उको त्यहाँ ट्र्याक्टर होइन र?
अँ
कसको त हो र? यहाँ फेरि हाते ट्र्याक्टर नै रहेछ ऊ त्यहाँ तलतिर। अनि रमाइलो छ ऊ, धेरै पछि आइयो। ऊ यो बाटो त यहाँ बसेर यो बाहिर हेर्न, यो कुना काप्चाबाट बाहिर हेर्न क्या मजा आउँथ्यो पहिला पहिला। त्यहाँ बसेर बाँदर हेर्थेँ म यहाँ तल, ऊ त्यो तल त्यो खरको उस कटेर आडा गएर बाँदर हेरेर बस्थेँ। ऊ यो तल्लोलाई रानी वन भन्छ नि, रानी वन। त्यही हो। अब एकछिन फेरि गोडे जस्तो गर्नु पऱ्यो, फेरि माइजूलाई मात्र धौ हुन्छ नि त, माइजूलाई मात्र कति दुःख दिने। भान्जा काम गर्न भनेर आएको भान्जा यो भिडियो बनाए बनाइछ, काम छैन भन्नु होला माइजूले। अब भने नि केही भएन क्या नि, यस्तो यो भान्जाको पारै यस्तै छ, किनकि थाहा नि त माइजूलाई होइन र।
गयो भने
अनि ल त्यही हो, अहिले एकछिनमा भेटौँ न फेरि। ल फेरि पनि welcome back. ल भ्याइयो। उफ यत्रो गोडियो त यार, एउटा पाटो सक्यो फाइनल्ली, बल्ल बल्ल। अब चाहिँ यत्रोको सुरुको मात्रै बाँकी छ भन्नुहुन्छ माइजूले, गाह्रो छ त। अनि मजा आइरह, गोडेर त भ्याइयो। अलि गर्मी गर्मी भयो कि घाम लगाएर, यत्रो त सोर्ट सर्ट छ अनि यत्तिकै घाम भइहाल्छ नि, त्यही भएर गाह्रो छ हजुर। पहिला पहिला यो इस्कुसको यहाँ, यो इस्कुसको मन्टा लडेर जानु बेलुका तरकारी खान,
आइ लड जान्छ
लैजानु लैजानु।
मिठो हुन्छ।
अँ पहिला यहाँ कत्रो उस्तो हुन्थ्यो।
मान्छे क्या त्यति बेला उनी बेला आइथ्यो ए भाल हुने बेला
अँ हो, यहाँ त पुरै त्यो गोठ थियो बाख्राको खोर, त्यो त पुरा पुरिन्थ्यो क्या, हरि फल्ने इस्कुस नि।
मामासित आइथ्यो क्या।
मामा कहाँ त इस्कुस लगेर जान्थ्यो मामी यहाँ कोसेली। त्यही हो, मेरो फोन आएको थियो, चार्ज छैन, माइजूकोबाट गरेर हो। मेरोमा फेरि कति भयो चार्ज, यहीँबाट ल हेर त चार्ज कति छ साथीहरू। यस्तो गाह्रो छ त अनि किस्मत खत्रीलाई भ्लग बनाउन नि, चार्जै हुन्न त। त्यही हो ल, अब एकछिन रेस्ट गर्नुपर्छ। अनि त्यसपछि फेरि उता गोड्ने, अनि त्यसपछि फेरि यसलाई चाहिँ बाटा लैजाने, अनि त्यहाँबाट फेरि सट्ट बोकेसोके टिप्ने होला। माइजूले टिप्नुहुन्छ, म त हेरेर बस्ने हो।
घाँस काट्न अझ
घाँस काट्न हात त यस्तो भएछ एकै चटमा। त्यही होला, अब एकछिनमा फेरि चट्टसँगले देखाउँछु म। ल है ल, किस्मत साथी नजङ्गेर मात्रै हो, जङ्ग्यो भने त फेरि एकैछिनमा सहाय हो त अनि। हो टक्क पुरै गरेर भ्याइयो। उफ फाइनल्ली। कस्तो लागिरहेको त माइजू,
हिजो
भन्नु न भन्नु।
राम्रो लाग्यो।
ल यस्तो यहाँ फेरि पुरै सिस्नो हारी भएर रहेछ, हुन त कोही नबसेपछि यस्तै छ।
देखाउँदै देखाउँदै आउनु न।
ठिक छ त, देखाइरह क्या। ल अँ उहीँ पारीसम्म ख्याप्पै ल्याएर घोडियो मजाले।
10 मिनट भ्याइयो होला।
खै 15 मिनट जति लाग्यो होला। माइजूले तर हरियो छिटो गोड्नु रहेछ। यहाँ सक्यो, पसिनै छुट्यो यार। हल्का यस्तो गफ हानिदिनु त पऱ्यो नि त अनि।
अनि बोकेर लैजा त कस्तो हुने?
ए अँ क्या, अझ बोकेर बारी ए बाटा पुऱ्याउनु। त्यता गोड्ने होला होइन? यो फेरि 5 मिनट हो कि?
उता नि खान्छ नि साथी आयो नि त, म त बिर्सेछु।
कहाँ उता,
उता पलक टिप्छ।
कहाँ
ऊ
यो
अँ
यति मात्रै हो कि उता पलतिर
माथितिर नि छ।
कहाँ मासतिर भन्नाले त्यहाँ त्यहाँ भए त भ्याइन्छ कि, त्यो त सानो खगेर पाटै कस्तो कुरा गरेको त अनि।
अँ थोरै छ। त्यही मैले यतापट्टि हेर्ने त नोटिसै नगरेको।
यताको त भ्याट फुट भ्याइन्छ कि यो त झन्, यो त त्यस्तो घाँस सास नि छैन, फ्याट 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 झ्याम झ्याम गोड्ने फाल्ने हो। अब यो सकम, अनि त्यसपछि फेरि विश्राम। बिचरा गाह्रो छ माइजूलाई, यति सकेर अनि विश्राम हान्नुपर्ने हुन्छ। त्यही भएर अब एकछिनमा यो गोडेर भ्याएर अनि फेरि म देखाउँछु। है साथीभाइहरू, हामी चाहिँ लाग्यो है अब। ए माइजू चट्ट अगाडि।
यो माथिको घाँस नि देखाउनु।
ल यहाँ चाहिँ यत्रो
म स्टार्ट गर्ला।
टक्क बनाएर राखेँ। अनि अब चाहिँ हामी झर्न लाग्यो, किनभने चाहिँ अब गाडी चाहिँ खै अहिले नआउने अरे, कोटा चापाचाप छ भन्छ आज। साँझ पख आएर भए पनि लैदिन्छ भने। अनि टक्कै सबै रेडी गरेर अब चाहिँ हामी चाहिँ झर्यो, किनभने चाहिँ अब माइजूको फोन नि स्विच अफ हुन ला रातो भयो, मेरो फोन त झन् कुरै नगरौँ, स्विच अफै भन्ने नि हुन्छ, त्यस्तो भइसक्यो। त्यही भएर चाहिँ अब झर्दिन लाग्यो हामी चाहिँ।
म यहाँ सत्त भेट्दा यहाँ देखाउनु।
अनि माइजूले फेरि सत्त भेट्टाउनु ल हेर, ल गाई हो सत्त हो कि होइन भनिदिनु अरे।
हो कि नै अरे।
हो ल त्यही हो, जस घाँस सास काट्यो, यताउति कामसाम भ्याइयो, तर धेरै छिटो भ्याइयो काम चाहिँ। अनि अब जानु लाग्यो टक्क। ल एकलट सरर हेरौँ, यस्तै हो। अब राइडर्स राइडर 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 हुन्छ कि राइडर नि हुन्छ, राइडर हुन्छ कि के हुन्छ खै के हुन्छ। ए हजुरले यो नै झिक्नु भएको रहेछ अनि यसको 0.5 को ल हेर उडाइदिनुहुन्छ क्या
हजुर हानिदिन्छु मैले गाडी।
अनि ल हेर बिल्ला होला है फेरि। त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। अनि त्यही हो, अब फोन दुइटै फोन स्विच अफ छन्, त्यही भएर अब खासै भिडियो नि बनाइन्न होला। अब अहिले घर जाने बेला बनाउँछु म। माइजू के भन्नु?
त्यही छैन तल गएर बोके टिप्न ह।
ल त्यही हो, अहिले भेटौँ ल। सो ल फाइनल्ली साथीहरू हामीले भ्याइसक्यो। लगभग 1 घन्टामा चाहिँ त्यो यो तल्लो अनि हो वहीँसम्म थियो टक्क उहालेर भ्याइसक्यो। अब भनेको मुठा पारेर बाटा लैजाने अनि घाँस काट्ने, बोके टिप्न जाने भनेको अब कहाँ जाने हो त, बुटै छैनन्।
बोके टिप्न जाने भन्नु। तपाईँले हेर्नु न पहिला पहिला टिपेको।
पहिला पहिला टिपेको त खै मैले हेरेको हेरै हो, पुरै फक्रिसकेँ।
मैले हाम्रो गाउँमा भए मैले हजुरलाई कहाँ लैजान्छु
ओह ओह त्यसै क्या फेरि गफ त जेन दे भयो के रे।
उता गरेँ।
हजुरको र हाम्रो गाउँ के फरक फरक हो र?
होइन क्या तपाईँको गाउँ तलै हो हाम्रो माथि हो नि।
अनि फेरि हामी नजाने जस्तो पो कुरा गर्नुहुन्छ त, गाउँ फरक जस्तो कुरा गर्नु खै माइजूले त किन र यस्तो कुरा गर्नु त्यसै। त्यही हो, रमाइलो भइरह। घामले चाहिँ ओभरै सेन्टी हाने। अनि यो पारीको यो निल्ला चाहिँ अब फेरि फेरि एक दिन मिलाएर टक्क जानुपर्छ। अरू त यस्तै हो है, रमाइलो छ सर।
केराउ चाहिँ खतरा छ यहाँ पुरा।
आउन भरिसकेको छ एउटा पाटाले। गाह्रो छ त केराउ त वाइल्डै। अब केराउ बेची हुन्छ, केराउको एउटा उस खोल्नु क्या, के अरे पसल खोल्नु। त्यही हो, अब मेरो फोनमा चार्जै छैन, त्यही भएर माइजूको फोन तेर्साउनु पर्ने अवस्था आयो। तर बाल छैन किनकि आफ्नै फोन हो।
त्यो केराउ एउटा केराउ देखाइदिनु न, केराउ देखाउनु।
हजुर ल ल माइजूको केराउ, माइजूको सम्पत्ति। अब त्यही हो ल, अब चाहिँ काम कुरो भ्याइसक्यो के अरे लगभग लगभग। अब अरू अहिले एकछिनमा फेरि देखाउँछु, सो स्टे ट्युन। सो ल साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीले फाइनल्ली चोया काटेर ल्याइसक्यो। अब चोया चिरेर फेरि अब यो केराउलाई चाहिँ मुठा बनाउनु पर्ने हुन्छ। मुठा बाँधेर फेरि मासतिर लैजानुपर्छ। घामले चाहिँ जिउ छाडिने बना। हजुर
अम्लिसो घाँस जम्मै काट्यौँ भन्नु।
अम्रिसो घाँस काटिसक्नु भयो माइजूले, म त हेरेर बसेको, मेरो त कामै केही छैन कि, त्यस्तै हो। अनि तर घामले चाहिँ लास्टै झिझो लाउने गर्थ्यो। यस्तो शीतलो हावा चल्ने त कम मजा हुन्थ्यो। अब बेला बेला यसो छ्यास्स पर्छ। छन त्यस्तो बवाल जङ्गल छ त, अब ग्रिनरी भयो पुरै परिपूर्ण भएको। अब के गर्ने, छैन केही नि, हावासावा चल्दैन। अब एक दिन चाहिँ टक्क निल्ला जानुपर्छ। गाइजहरू को को हेर्दै हो, यसो निल्लातिर जाने भए कन्ट्याक्ट गर भनेर भन्ने मात्रै हो मैले। फेरि हामी चाहिँ फेरि टक्क गइन्छ एक दिन, दुई भाइ मात्र गइन्छ होला निल्लो। अनि त्यस्तो खाले मान्छे कि हामी, कसैको मतलब छैन हामीलाई। अनि टक्क यहाँबाट फेरि यता भ्युटार स्युटार पनि देखिँदैछ, तर पुरै कुहिरो लागे जस्तो भयो कि मौसमी अलि आउँछ लाएर रहेन अहिले, त्यही भएर मौसमै बिग्रेछ।
केराउ खानु त
उता फेरि पुरा भोक लाएर केरा खाँदै हुनुहुन्छ, भात खानु होइन माइजूले, त्यही भएर केरा खाँदै हुनुहुन्छ।
भात होइन भन्नु
त्यही हो, अब मुठा बानौँ के अरे, अनि मुठा बानेर फेरि बाटा लगेर अब खै बोके टिप्ने भनेको बोके त अब टिप्पेला जस्तो छैन, बोकेको
होइन, तर यही नै चिर्न आउने ढङ्ग छ कि छैन
अब त्यही चिर्न आउँछ कि आउनु भन्नुहुन्छ माइजूले, खै धेरै गाह्रो छ त। अनि त्यही हो, अब अहिले चाहिँ यो मुठा सुठा बाँधेर अनि ट्याक्क फेरि बाटा लगेर अनि टक्क देखाउँछु। फोना चार्ज छैन दुइटै फोना, त्यही भएर दुईतिरैको बचत गर्नुपर्छ।
ल यो चाहिँ सक्सेस भयो
ल हेर सक्सेस भयो भन्नुहुन्छ। अब गयो चुइट्यो चुइट्यो
होइन होइन, यो त हुन्छ कि भनेको
गयो के गयो, सिद्धियो छैन अब।
फेरि यस्तो भयो भने त तिनवटा ड्याला नि हुन्न।
ल त्यही हो, अहिले भेटौँ ल। ल है साथीभाइहरू, हामी बोके खोज्न गएको थियौँ, बोके चाहिँ फक्रिसकेछ क्या, उस भइसकेछ। ए खोल्सा थियो के अरे, त्यही नि अब के भन्छ अरे फक्रिसकेर पात भइसकेछ बोके चाहिँ, खाने भएर हिँड्छ, ए खाने भन्दा नि भैँसीले खाने जस्तो भइसकेछ क्या, त्यही भएर झ्याउ भयो। अब चाहिँ टक्क उहाँ तल गएर अम्रिसो ल्याउने भन्ने कुरा गर्दै हुनुहुन्छ। माइ चाहिँ उहाँ नानो ल्याउनु जानु हो। अब म फेरि चिल्याक्स भएर बस्दिरहेको छु। अनि यहाँ चाहिँ फेरि उसको ट्र्याक्टर रहेछ कि, हाते ट्र्याक्टर कसैले यसो चलाउनु मन छ भने कन्ट्याक्ट गर्नु होला, सम्पर्क नम्बर 9804 त्यसपछिको आफै सार है त। हाते झ्याउ भयो त नि। त्यही हो, जस माइजूको फोनबाट भ्लग हानिरहेको छु आज चाहिँ। अब फोन चार्ज छैन आफ्नो, के गर्ने त, अब यस्तो त गर्नु पऱ्यो केही न केही त, अनि जुगाड लगाइरहेको छु। सो अनि अब फेरि त्यो घाँस ल्याएर माथि राखेर अनि फेरि केराउ फेरि बाटा लैजान। अब बोके त खै टिपिन्छ जस्तो छैन, किनकि बोके भेट्टी त भेट्टेन। अनि त्यही नै हो। अब चाहिँ अहिले कति बेला हुन्छ अहिले भेट्छु म, झ्याउ लगाइरहेको कि अहिले त, किनकि अहिले जोसेर त्यो पुरा उस गऱ्यो अनि पसिना ओभाइसक्यो अनि अलस भइसक्यो। गाह्रो छ गाह्रो झ्याउ लाउनु, किराकिरी कराउँदैन झ्याउला। अब माइजूले उहाँ घाँस काट्ने भनेर रेडी गरिनु हो। अब भान्साको पारा यस्तो छ, फन्त्यार छ हिँड्यो, फन्त्यार छ हिँड्यो। त्यही हो। अब अहिले म मिलाएर फेरि टक्कसँगले झर्ने बेला हुन्छ कति बेला हुन्छ अहिले बनाउँछु है। फेरि एकछिनलाई चाहिँ बन्द हानिदिएको अवस्था हो। सो ल फाइनल्ली दाजुभाइहरू लाग्यो है लाग्यो, अब छोरो चाहिँ घरतिर, छोरो घर जानु लाग्यो। अनि त्यस्तै हो, अघि नै आइपुग्यो, आउनु त छिटै आएको, 2 बजे आएको, 3 बजीसक्यो, 1 घन्टा चाहिँ यहीँ भुलियो होइन। त्यही हो। अब चाहिँ फेरि यसो हिँड्दै जानु पऱ्यो त्यहाँ मासतिरसम्म। ए यार, अनि त्यसपछि यसो ट्याक्सी खोजेर जानु पऱ्यो कि माइजू फेरि अब यहीँ घर काम हो, अनि त्यही भएर गाह्रो छ होइन त। चिल हो, आनन्द मजाले बस्छ अब चाहिँ। अनि त्यस्तै त्यस्तै हो होइन त। आज चाहिँ अब नसोचेको बिहान उठ्ने बित्तिकै हिजो नि त्यस्तै भएको क्या, बिहानसम्म जाने नजाने फिक्सै थिएन। अनि एकैचोटि बिहान अनि 10 बजीतिर चल्दिउँ भनेर चल्दै हो हिजो नि। अनि आज पनि केही त्यस्तो म फिक्सै थिएन कि, अनि त्यहाँबाट डाइरेक्ट बिहान फोन हान्नुभयो माइजूले, अनि ल जाम भनेर अनि एकैचोटि आएको। अनि त्यही भएर चाहिँ अहिले फोन चार्ज नभएको कारणले चाहिँ त्यस्तो अब बबाल मजाले त बनाउन पाइएन भन्दा नि अब त्यही त हो, आइफोन भएको फाइदा एयरड्रपहरू गर्न मिल्छ, त्यही भएर नि टक्क बनाउँदै एयरड्रप गर्दै गरिरहेको छु। सो त्यही भएर अब के कस्तो भइरहेको भिडियो चाहिँ थाहा भएन होइन, जे जस्तो भयो भने यसो माया गर्दै गर्नु होला होइन। अब चाहिँ भिडियो बनाउँदिनँ होला म, किनभने चाहिँ अब यतातिर अन्त्य गरौँ होला भिडियोलाई, किनकि अब ट्याक्सीमा गइन्छ, त्यही त हो, झ्याउ लाग्छ बनाउनु चाहिँ। अब त्यही हो आजको लागि भिडियो यति नै। के कस्तो भयो हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। अनि see you soon, bye bye, see you next vlog, peace out.